रुपन्देहीमा उपनिर्वाचन, सागर ढकाल रासोपा हुँदै कुलमान सम्मको चर्चा। रुपन्देही 3मा उपनिर्वाचनको मिति तोकिएसँगै राजनीतिक सरगर्मी बढेको छ। मंगलबार मात्रै सागर ढकालले फेसबुक स्ट्याटस लेख्दै रुपन्देही 3बाट इतिहास रच्ने घोषणा गरे। उनले यो चुनाव रुपन्देही 3को मात्र नभई देशकै चुनाव तथा जनता भर्सेस राणा शासनको लडाईँ भएको उल्लेख गरे। उनले देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्न मतदातालाई आग्रह गरे। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट्ट क्लिन स्वीप गर्ने हो उनले लेखेका छन्। गत निर्वाचनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा पराजित ढकालले चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत आएको तथ्याङ्क राख्दै अब रुपन्देही 3मा करिब 90,000 मत रहेकोमा 62,000 मत पार गरी नेपालको इतिहास रच्नुपर्छ भनेका छन्। कांग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ ढकालले लेखेका छन्। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यी तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रुपन्देही 3को एक तीरले तीन पार्टीहरूलाई 84सम्म उठ्न नसक्ने गरी घायल बनाउनुपर्छ उनले लेखेका छन्। ढकालले रुपन्देही 3को चुनाव नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्न दिने हो भन्दै गएको चुनावमा मतदाताले नयाँ अनुहार स्थापित गरिदिए जस्तै अब फेरि पालो आएको उल्लेख गरेका छन्। सागरले भने रुपन्देही 3मा उनी आफू उम्मेद्वार नबन्ने बताएका छन्। रुपन्देही 3मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। यहाँ तराई केन्द्रित सात दल सम्मिलित संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार उठाउने निर्णय गरिसकेको छ। पार्टीबाट उम्मेद्वार चयनको जिम्मा संरक्षक रेशम चौधरीलाई दिएको छ। नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी र धनीराम चौधरीको नाम चर्चामा छ। धनीरामले 2079 को चुनावमा रुपन्देही 1बाट छविलाल विश्वकर्मा घनश्याम भूषालसँग प्रतिस्पर्धा गर्दा 15,000 मत पाएका थिए। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि उपचुनाव हुन लागेको हो। रुपन्देही 3को उपनिर्वाचनमा विभिन्न दलबाट उम्मेद्वार आकांक्षीहरूले पार्टीबाट टिकट हात पार्न आफ्नो पक्षमा माहौल बनाउन सक्रिय छन्। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि उपचुनाव हुन लागेको हो। रुपन्देही 3को उपनिर्वाचनमा विभिन्न दलबाट उम्मेद्वारका आकांक्षीहरूले पार्टीबाट टिकट हात पार्न आफ्नो पक्षमा माहौल बनाउन सक्रिय छन्। रुपन्देही 3मा नेपाली कांग्रेसबाट बालकृष्ण खान, भरत शाह, प्रमोद यादव, रामचन्द्र ढकाल, रमेश खनाल लगायतको चर्चा छ। एमालेबाट पोलिटब्युरो सदस्य खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, दधिराम नेउपाने, केन्द्रीय निर्वाचन आयोगका सदस्य भरत पोखरेल र सिद्धार्थनगर नगरपालिका पूर्व मेयर हरि अधिकारी पनि उम्मेद्वार बन्ने चर्चा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दीपक बोहराका छोराहरू क्याप्टेन गौरव बोहरा, उज्जवल बोहरा, नातिनी स्वयती थापा, पूर्व मेयर सागर प्रताप राणा लगायत आकांक्षी छन्। माओवादी केन्द्र सहित विपक्षी दलबाट एकीकृत समाजवादी महासचिव घनश्याम भूषाल र युवा नेता एवं अस्पताल व्यवसायी कमल भण्डारी उम्मेद्वार बन्ने चर्चा छ। रासोपाबाट उम्मेद्वारका आकांक्षी खुलेका छैनन्। रासोपाले यहाँ जसरी पनि जित निकाल्ने रणनीतिमा रहेकाले अन्य दललाई पर्ख र हेराको अवस्थामा रहेको रुपन्देही 3 सभापति मधु अर्यालले बताएका छन्। 2070 सालमा पुरानै निर्वाचन क्षेत्र हुँदा दीपक बोहरा राप्रपाबाट विजयी भएका थिए। 2074मा नयाँ भूगोल समेटेर क्षेत्र बनेपछि एमालेका घनश्याम भूषाल र 2079मा पुनः राप्रपाका दीपक बोहरा एमालेको समर्थनमा विजयी भएका थिए। विगतको नतिजा कस्तो छ अब त्यो सुन्नुहोस्। 2074 भदौ 15मा निर्वाचन क्षेत्र निर्धारण आयोगले नेपाल सरकारलाई प्रतिवेदन बुझाएपछि रुपन्देही 3को भूगोल नयाँ भएको हो। जस अनुसार रुपन्देही 3मा शुद्धोधन गाउँपालिका, सिद्धार्थनगर नगरपालिका, सियारी गाउँपालिकाको वडा नम्बर 1 देखि 3, 6 र 7, ओम सतिया गाउँपालिकाको वडा 2, मायादेवी गाउँपालिकाको वडा नम्बर 7 र 8, तिलोत्तमा नगरपालिकाको वडा 13 र 14 र बुटोल उपमहानगरपालिकाको वडा 14 देखि 19 वडा समेटिएको छ। 2048 सालमा कांग्रेसका रामकृष्ण ताम्राकारले चुनाव जितेको, 2051मा एमालेका धनपति उपाध्यायले जितेका थिए। उपाध्यायको निधनपछि रिक्त रहेको सो क्षेत्रमा उपचुनाव हुँदा 2052मा एमालेकै घनश्याम भूषालले जिते। 2076 सालमा फेरि कांग्रेसका ताम्राकारले जिते भने 2064 सालमा क्षेत्र पुनर्संरचना भएपछि बालकृष्ण खान निर्वाचित भए। 2074 सालमा नेपाली कांग्रेसले दीपक बोहरालाई उम्मेद्वार बनाएर बालकृष्ण खानलाई समानुपातिक सांसद बनाएको थियो। तर एमाले तर्फबाट घनश्याम भूषालले 32,866 मत ल्याएर जिते। बोहराले 27,422 मत ल्याएका थिए। त्यति बेला एमाले र माओवादी केन्द्र मिलेर चुनाव लडेका थिए। 2079 सालमा दीपक बोहरा राप्रपाबाट एमालेको साथमा विजयी भए भने बालकृष्ण खान दोस्रो भए। त्यस्तै समानुपातिक मतमा 2079 सालको निर्वाचनमा नेपाली कांग्रेसले 20,278 मत पाएको छ। एमाले 16,986 मत पाउँदा रासपाले 14,154 मत पाएको छ। राप्रपाले भने जम्मा 9,183 मत पाएको थियो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 6,000 र जसपाले 5,000 मत पाएको थियो। लोसपाले 5,000, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1900, हाम्रो नेपाली पार्टी लौरोले 1347 र नेकपा एकीकृत समाजवादीले 781 मत पाएका थिए।